सर एकदम गुफाबाट निस्किराख्नु भएको छ है, चेपबाट।
पुनः भगवान्को दर्शन गरेर, सन्तानेश्वर महादेवको दर्शन गरेर आइयो।
सर निस्किसक्नु भयो ल।
हरिओम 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 हरिओम।
यता अर्को गुफा,
यता अर्को छ फेरि, ए अझ अर्को रहेछ।
यता रहेछ। नारायण सर भ्लग बनाउनु पर्दैन।
ए
कहाँ हुनुहुन्छ सर?
आउनु आउनु, आइसक्नुभयो?
निस्किनु त,
होइन, म त यहीँ छु त।
भिडियो हुँदैछ, आउनु त।
ए म
आइसक्नुभयो? ल अब आउनु सक्नुहुन्छ अब चाहिँ।
होइन, हामी यति बेला पूर्वी नेपालको एकदमै पर्यटकीय क्षेत्र, त्यसैमाथि पनि दोस्रो हलेसी भनेर चिनिने, अनि हामी एकदम देवभूमि भन्नुपर्छ।
ठुलो गुफाबाट पार लाग्नु, डरलाग्दो गुफाबाट निस्किनु भयो त हौ सर तपाईँ त। अनि
हामी यो सन्तानेश्वर महादेवको मन्दिरमा हामी गुफामा छौँ।
एकदमै तपाईँलाई पनि सन्तानेश्वरको आशीर्वाद लाग्यो, यत्रो ठुलो जेन्ट्स।
अनि हामीले पक्नु सर, म यहाँबाट देखाउँछु दिए।
ल बिस्तारै चिप्लिनु, भगवान्को नाम जप्दै आउनु, तपाईँ सानो गुफामा पनि छिर्न सक्नुहुन्छ। यो चाहिँ
बट यस्तो महँगो मोबाइल लिएर आउनु ठाउँ त होइन यो है। आइफोनबाट खस्यो भने त खतम भयो त, 2.5 लाख त गयो त सर। ल ताली बजाऊ साथी हो।
सक्नुभयो?
छिरिसक्नु अब अलि त बाँकी।
आमामा, यो चाहिँ भगवान्कै शक्ति हो।
गाह्रो छ है।
ल मलाई नै छिर्न गाह्रो भइरहेको थियो,
म त सहजै छिरेको थिएँ,
हामी तिनजना चाहिँ निस्किसक्यौँ। देवेन्द्र सर निस्किने एकदम बौलाइराख्नु भएको थियो भित्र।
खै त अलि यो मान्छे अनुसार हो कि अब
नारायण सर निस्किसक्नुभयो, देवेन्द्र सर निस्किन बाँकी हुनुहुन्छ।
जो बढी भक्ति गर्छ ऊ छिटै छिर्ने हो कि?
एकदम सानो सानो एउटा सानो पल मात्रै छ।
त्यो पनि हो है। म भगवान्लाई
औ सर कहाँ हुनुहुन्छ भन्नु?
ल सर यसो तलतिर हाम्रो सरको चाहिँ देखाइदिनु
असाध्यै श्रद्धाका हिसाबले
देवेन्द्र सर
पऱ्यो कस्तो भइरहेको छ।
हेलो, कता हुनुहुन्छ कता?
हाम्रो पौवादुङमा गाउँपालिका पञ्जीकरण शाखाको प्रमुख हाम्रो देवेन्द्र भुजेल सर हुनुहुन्छ।
तपाईँको आवाज मात्रै आइरहेको।
उहाँ यत्रो ज्यान पनि
सरलाई बधाई
अनि उहाँ चाहिँ
आमा, ल
दिनुपर्छ।
यसरी छिर्नुभयो।
सर म
मोटो ज्यान पनि
ल छिर्नुभयो है सर।
एकदमै स्यालुट गरेँ सरलाई। आमामा ल सर
निस्किसक्नु भयो। एउटा गेट पार गरेर अर्को गेटतिर लागिरहनु भएको छ
तपाईँले पनि केही राम्रो काम गर्नुभएको रहेछ। ल
अब यहीँ अड्केर छ त।
भन्ने चाहिँ यहीँबाट थाहा पाइयो भने
ए यत्रो ठुलो ज्यान चाहिँ यति सानोबाट सरले चाहिँ आउन सक्नुभयो भनेपछि त धेरै ठुलो कुरा हो यो।
सर यो समाउनु सर एकैछिन, म यहाँ पक्नै मैले।
ल सर अब त सजिलै छ, आउनुहोस् सर।
यहाँ यो गुफाबाट चाहिँ कमी मात्रामा
फाइनल्ली वा एकदमै सर तपाईँलाई म माने।
झन्डै अड्क्यो नि यार।
यसरी मलाई नै आउन गाह्रो भइरहेको थियो, पेटभित्र तानेर आएको।
म त मेरो चाक चाहिँ अड्केन यहाँ।
अब हामी यहाँ यो चार ढुङ्गेको सबैभन्दा ठुलो,
तर हाम्रो जुत्ता चप्पल चाहिँ कहाँ छ भन्नु?
सिलै सिला छ। म भाइहरूलाई त्यहीँबाट पुऱ्याउँछु, त्यहीँ राखेको छैन, त्यहीँ छेउमा पुऱ्याउँछु ल। हजुर यतै लैजाउँ अब।
ए
हजुरलाई मैले माथि लगिनँ अहिले।
यति यो लेखेको जस्तै छ, ठुलो ढुङ्गा रहेछ नि त।
सर भनेको हाम्रो स्थानीय
खोइ होला सायद। सर एकछिन यहाँ पनि आइहालौँ। ल अब हामी यहाँ पनि, यहाँ के छ बाबु? यहाँ पनि छ छिर्ने ठाउँ छैन?
छैन अब।
यति ठुलो रहेछ यो ठुलो ढुङ्गा।
माथि सानो।
यहाँ चाहिँ बाँसको,
ए भान्जी पो त, भान्जी नसान्जी आधा घाँटी जान्जी भने।
यहाँ चाहिँ के छ?
यहाँ गुफै छ बाबु, यहाँ त भित्रभित्र गुफा छ नि।
यहाँ पनि गुफै छ।
म गाइड बनेको म भाइहरूलाई माथि
ए यता त एकछिन माथि गइहालौँ।
ल माथि जानु भाइ।
ल ल हरिओम हरिओम श्री सन्तानेश्वर महादेव की जय। सन्तानेश्वरको आशीर्वाद दिन आउनुभएको एकजना, यहाँहरूको चाहिँ आशीर्वाद दिन आउनुभएको।
जय सन्तानेश्वर महादेव।
ल यहाँदेखि 360 भ्यू चाहिँ हेर्नुहोस् है त।
देखिँदो रहेछ।
हाम्रो चाहिँ यता यहाँ देख्नुहुन्छ सभा हल। अध्यक्षज्यू यहाँ चाहिँ कायदा रहेछ नि त।
ल दाजु नमस्कार है।
हाम्रो अध्यक्षज्यू चाहिँ हुनुहुन्छ। मूलाधार चक्र सक्रिय गरेर यहाँ आउनुपर्ने देखियो। मैले देखाउँदै हुनुहुन्छ अब।
राखेको छ सबै, यो ढुङ्गा सबै राखेकै, यो जति पनि छ उतो राखे जस्तो देखिन्छ। कुनै पनि भूकम्पले केही पनि कहाँ हल्लिन्छ यत्रो ढुङ्गा यसरी धर्नु हो नि।
बिस्तारै बिस्तारै
यहाँबाट पुगिन्छ उता।
म त जाँदिनँ, डर लाग्यो।
पुगिँदैन।
यहाँ गुफै गुफा छ बाबु।
यहाँ लुकी लुकीडुम खेल्नुहुन्थ्यो क्या पहिला तपाईँहरू त?
ए म त हामी यहीँबाट
लुकी लुकी।
बाबुहरू कहाँबाट आउनुभएको?
झरिहाल्छु नि।
हामी चाहिँ मेरो घर दैलेख।
उहाँ चाहिँ हाम्रो दैलेखबाट आउनु भएको छ, म चाहिँ रुकुमबाट आएको छु है।
हामी चाहिँ अहिले पाली, हजुर
म रुकुमबाट, उहाँ दैलेख।
कुन ठाउँ रुकुम?
हामी चाहिँ अहिले पालिका कर्मचारीहरू हामी।
मुसिनकोट खलाङ, मुसिनकोट सदरमुकाम है भन्नु।
हजुरको घर चाहिँ झापा है।
के ढकाल हो भाइहरू सबै उहीबाट आउनु।
हजुरको शुभ नाम?
यहाँ यही होला सर्भिस चाहिँ।
ईश्वरा।
ए ल ठिकै छ।
ईश्वरा रहेछ। मेरो नाम सुदीप खड्का हो।
रुकुम म जानिहाल्छु नि, दैलेख जान्दछु
हजुर म दैलेखको दुल्लु।
म, जान्दछु बाबु। रुकुम रोल्पा सल्यान सुन्नु,
श्रीस्थान नाभिस्थान, हाम्रो श्रीस्थान नाभिस्थान हाम्रो पञ्चकोशी देवी देवता स्थल पनि हो।
रुकुम रोल्पा सल्यान पिठान दाङ सबै साथीभाइ।
हजुर हो।
भाइ कहाँ आएको?
यहाँ गुफा रहेछ। म गुफा चाहिँ देख्नै नहुने, फेरि म चढिहाल्छु। छिरौँ।
छिरिहालौँ, गुफा बाँकी राख्ने नि होइन आज। ऐट अर्को रहेछ, यता पनि छ।
यहाँबाट।
ए हजुर, म यहाँ गुफा छिर्दैछु। तपाईँ चाहिँ कताबाट निस्किनु भयो?
भगवान् हुनुहुन्न हजुर, आउनु न।
गुफै गुफा जताततै
यो केही गर्नु भगवान्ले हाम्रो रक्षा ओ सर तान्नु तान्नु
ल आउनुहोस्। ल बिस्तारै हेर्नु त्यहाँबाट। जय हो जय हो।
अझै माथि बस्नु, उहाँ माथि, उतै माथि बस्नु न, उता यहाँ बस्नु न, केही हुन्न।
यसो हेर्नु न पारे,
यहाँ बस्नुहोस् त, केही यहाँ कति स्पेस छ, यहाँ आइबस्नु,
हल्का हेर्नु न, मुनिबाटै हो, यही तलबाट हेर्नु नि, डिलबाट, यहाँनिरबाट।
यहाँ बस्नु त, यहाँ बस्नु। कति सहज छ ल हेर्नु त यहाँ।
ल हाम्रो गुरुमाले नि हेर्दै हुनुहुन्छ अब यहाँदेखि तलतिरको चाहिँ।
मजाले ढोकिया
जय सन्तानेश्वर महादेव की जय, जय जय सन्तानेश्वर। यता सर, यताबाट फेरि छ,
पनि छ।
यता गुफा, यता गुफा, यहाँ आउनुहोस्, यता पनि छ, हेर्नुहोस्
ए जताततै हो। ए गुफा त पसेर
यताबाट बाहिर।
ए जताततै रहेछ त। सर कहाँ जानुभयो जुत्ता लाउन?
सरहरू चाहिँ जुत्ता लाउनु जानुभयो होला।
म त अघि गएर
ए जताततै गुफै गुफा रहेछ नि त्यहाँ त।
नारायण सर, एउटा गुफा त पार गर्न बाँकी छ नि, यता लामो गुफा।
जय सन्तानेश्वर महादेव, जय जय। हेर्नुहोस् हाम्रो तपाईँहरूलाई चाहिँ दर्शन गरियो नि अब सन्तानेश्वरको आशीर्वाद अब एकदम लाग्नेछ तपाईँलाई चाहिँ, एकदम लाग्नेछ।
लागोस्।
छिटै चाहिँ यसको तपाईँलाई प्रतिफल प्राप्त होस्, शुभकामना, धन्यवाद।
धन्यवाद।